पेजमा लाइभ छौँ र म आज एउटा विशेष टक सोमा छु। म दर्शकहरूलाई स्वागत गर्न चाहन्छु र आज हामीसँग एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ, नेपालका राष्ट्रकवि माधव घिमिरेज्यू। म कविज्यूलाई हाम्रो टक सोमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर, सबभन्दा पहिला कुराकानी म सुरु गर्छु। हजुरलाई कस्तो छ, आराम छ?
ठिक छ, ठिक छ। अब यो 100 वर्ष छुन लागेको व्यक्तिको स्वास्थ्य यति हुनु पनि राम्रो हो भन्ने सम्झेको छु।
हजुर।
खाना पच्छ, पहिलेको किसिमको खाने अब खान सक्छु भन्ने होइन। निन्द्रा पनि ठिक लाग्छ, त हिँड्न पनि लौरो टेकेर हिँड्न थालेँ। दुई वर्ष जति भयो होला। त्योभन्दा पहिले त म खडीखडा हिँड्थेँ। त बाहिरबाट हेर्दाखेरिमा सबै कुरा ठिकठाक छ। किन त
अनि
यसलाई मैले भगवान्को कृपा सम्झेको छु। हाम्रा पुर्खाहरू ऋषिहरूले पनि अधिकतम आयु मागेको चाहिँ 100 वर्ष, जीवेम शरदः शतम्। प्रार्थना के भने 100 वर्ष जिउन सकौँ भनेर।
अहिले कति पुग्नुभयो, कति वर्ष पुग्नुभयो?
त मैले भने 99।
99, लगभग 100।
अनि 99 अब 100 छुन लागे भने अब म आश्विन 7 गते, यो आश्विन 7 गते 99 वर्षमा लाग्छु।
तैपनि
यसको मतलब शब्दले त मैले छोएँ नि 99,
हो हो,
एक वर्ष कम भए पनि शब्दले त छोइहालेँ।
100 नै। हो, 100 नै भनिन्छ त्यसलाई, उतातिर चाहिँ 100 नै भन्छन्।
100।
अनि कस्तो हजुरलाई कस्तो फिल हुन्छ? 100 वर्ष लामो एउटा इतिहास, जिउँदो इतिहास हुनुहुन्छ, अब यहाँ धेरै परिवर्तन भए, कस्तो फिल हुन्छ राजनीतिक हिसाबले, सामाजिक हिसाबले अथवा साहित्यिक हिसाबले?
अब प्रश्न त राम्रो गर्नुभयो, धेरै बोल्न पर्ने खालको, तर पनि म संक्षेपमा गर्छु। त 81 कहीँ गएको भए त्यो 81को अनुभव कस्तो हुन्छ भन्दाखेरिमा पहिलेको भन्दा अलि अलग हुनसक्छ। तर यो त मेरो निरन्तरता हो, म जिउँदै आइराखेको छु र मैले यो के अरे आफ्नो जीवनमा पहिले जो अनुभव गरेको हो त्योभन्दा अहिले चाहिँ धेरै परिवर्तन मैले के अरे विश्वको पनि देखेको छु र नेपालको पनि देखेको छु। त अब राजनैतिक परिवर्तनमा त्यही मैले देखेको हो। जुन किसिमले आफ्नो उन्नति हुन पर्ने हो, नेताहरूले यसलाई अगाडि लैजान पर्ने हो, राजनैतिक व्यवस्थामा जो विकास गर्ने त्यो कुरा उनीहरूले लैजान पर्ने हो। त्यो कुरा जति आशा हामी जनताले गरेका छौँ त्यति हुन सकेका छैन। यद्यपि उनीहरूको त्याग तपस्यालाई पनि म के अरे निन्दा गर्न लागेको होइन, परिस्थिति राजनीतिको त्यस्तै पर्यो होला। त यो अवधिमा माने 7 सालदेखि अहिलेसम्मको जो अवधि 65 70 कति हो, यो अवधिमा अरू देशहरू कहाँ पुगे, कसरी पुगे, तर त्यही गतिले नेपाल पुग्न सकेको छैन। र मेरो गुनासो यति मात्रै हो, यति मात्रै हो। अब विश्वको कुन ठाउँमा कुन पोजिसनमा यो राष्ट्र बसेको छ, बाहिरी देशमा कसरी जान पाउँछ, के हुन्छ, यो सबै कुरा चाहिँ सोच्ने चाहिँ के अरे नेताहरूले हो। र उनीहरूको काम के भनेदेखि प्रजातन्त्र भनेको मूलभूत कुरा चाहिँ जनताको मौलिक अधिकारको सुरक्षा र कमाइ खानको निम्ति रोजगारीको व्यवस्था गर्नु पर्यो। त्यो चाहिँ हुन सकेन। त्यो भइदिएको भए नेपाल चाहिँ माथि जान्थ्यो। तर जो जति भएको छ त्यो पनि राजगार भइहाल्ने खालको छैन। बाटोघाटो बनेको छ, बिजुलीहरू बनेका छन् र अहिले आएर त यो गाउँ गाउँमा एउटा उल्लास, अहिले भर्खरै चाहिँ गाउँ गाउँमा अनौठाको उल्लास फैलिएको छ। त्यो के हो भनेदेखि अधिकार हामीमा अब आयो, चुनिएर फलानु पोजिसनमा, फलानु स्थानमा म गाउँपालिकाको प्रधान, म नगरपालिकाको प्रधान, म के अरे प्रदेश सरकारको प्रधान, यस्तो के अरे उनीहरूले अनुभव गर्नुपर्ने जो छ नि त्यो स्थिति आएको हुनाले पहिलेको गति बन्द भए तापनि अब ठिक ट्र्याकमा, लिगमा जे भन्नुहोस् त्यो ठाउँमा राजनैतिक तपाईँहरूले के आएको छ।
मेयरलाई।
राजनीति चाहिँ त अब के अरे अब सामाजिक स्थिति के भन्नु होला भनेदेखि सामाजिक स्थिति पहिलेको भन्दा धेरै परिवर्तन भइसक्यो। अब हामीलाई जो अछुतप्रतिको हाम्रो व्यवहार थियो जस्तो थियो, महिलाप्रतिको व्यवहार जस्तो थियो, त्यो अहिले छैन। धेरै परिवर्तन भएको छ। र त्यो हुनको कारण के छ भनेदेखि अन्तर्राष्ट्रसँगको सम्पर्क जो के अरे विद्युतीय माध्यमबाट भएको छ, अनेक किसिमका च्यानलहरू आइरहेका छन्, त्यो हेरेर पनि त्यो के अरे परिवर्तन भएको र सामाजिक परिवर्तन चाहिँ धेरै राम्रोसँग भएको छ। अब तर पनि केही समय लाग्दछ, त्यो पनि राम्रो छ। र अब त्यही हो राजनीतिक सामाजिक स्थिति त्यही हो।
हजुर।
अरू साहित्यको स्थिति के छ, साहित्यको स्थिति पनि त्यही हो। त अलिक जुन बेलामा राणा शासन थियो त्यही बेलामा पनि के अरे अलिक महत्त्वपूर्ण के अरे कविहरू यो देशमा जन्मिए। कवि शिरोमणि लेखनाथ, महाकवि लेखनाथ, बाल नाट्य सम्राट बालकृष्ण सम, यिनीहरू चाहिँ बाहेक तिनीहरूले आफ्नो योगदान दिए। तिनको तुलनामा अहिले हुन सकेन भन्ने त लागेको छ मान्छेहरूलाई। तैपनि अहिलेको स्थिति के छ भने नयाँ किसिमको जो सोचाइ हो, अर्थात् विज्ञान र प्रविधिले विश्व कसरी परिवर्तित भएर गयो, अब हामीले कसरी परिवर्तित हुनुपर्छ आफ्नो जीवनका हरेक क्षेत्रमा भन्ने सोच पनि के अरे साहित्यकारको छ। र सामाजिक परिवर्तनको पनि एउटा पृष्ठभूमि तयार भइराखेको छ पहिलेको भन्दा अहिलेको। यी सबैलाई हेर्दाखेरिमा अहिले जुन किसिमको अवस्था छ त्यो अवस्था नयाँ लेखकहरूले सिर्जना गरेका छन्, त्यसमा हामीले गौरवै मान्नुपर्छ।
हजुर, यति 100 वर्षको उमेरमा पनि हजुरको विचारमा सकारात्मकता छ। हजुरको हेर्दाखेरि लगभग जस्तै हामी जस्तै देखिनुहुन्छ, यङ नै देखिनुहुन्छ।
होइन,
यो आधुनिक जीवनशैलीमा यो स्वस्थ रहने, मानसिक रूपमा तथा शारीरिक रूपमा स्वस्थ रहने यो जादु कस्तो हो यो?
अब यो चाहिँ के भन्नु होला भने यो यसो सामान्य हेर्दाखेरिमा बडा सजिलो चिज पनि हो। गाउँमा जाउँ, अब के अरे चिसो पानी खाएका छन्, अब साग के अरे ताजा सागको तरकारी खाएका छन् र हृष्टपुष्ट छन् मानिसहरू। तर अब सहरमा पनि यो रोगसँग लड्ने जो शक्ति हो त्यो चाहिँ अहिले मान्छेहरूले प्राप्त गरिसकेका छन्। खानपान कसरी बदल्नुपर्छ र कुनै रोग लाग्दाखेरि लाग्न कुन औषधि खाएर त्यसलाई ठिक गर्नुपर्छ भन्ने कुरा उनीहरूलाई ज्ञान भइसकेका छ। त्यसले गर्दाखेरिमा त्यो समुच्चा जो आयुको त्यो स्थिति हो नेपालको, त्यो बढेर गएको छ, बढेर गएको छ। त्यो पनि के अरे खुसी मान्नुपर्ने कुरा हो। र त्यसमध्येको उदाहरण म पनि त हुँ यहाँ, एउटा उदाहरण म पनि हुँ।
हो, बिल्कुलै हो। हजुर। अनि अर्को
तर अब मेरो चाहिँ भन्नुहुन्छ भने तपाईँले मात्रै होइन, यहाँका मानिसहरूले पनि मसँग बारम्बार सोध्छन्। अब गाउँका मान्छेहरू पनि आएर त्यतिको निम्ति आएर मसँग प्रश्न गर्छन्, पत्रिकावालाहरू पनि प्रश्न गर्दछन्, के भने तपाईँ यतिका वर्ष जो जिउनु हो, यो दीर्घ जीवनको रहस्य के हो? तपाईँले त्यही सोध्नु खोज्नु।
हजुर, हो, हो।
दीर्घ जीवनको रहस्यमा तिनवटा सूत्र। एउटा चाहिँ यो सधैँ सक्रिय रहिरहने। र अब अहिलेसम्म पनि म लेखिराखेको छु,
हजुर।
15-16 वर्षदेखि थालेको लेख्न, अहिलेसम्म पनि लेखिरहेको छु भनेदेखि आफ्नो क्षेत्रमा म त सक्रिय रहेछु।
हो।
धेरै त बोल्नु परेन, एउटा सक्रियता। अर्को चाहिँ के छ भने सद्विचार, अर्काको निम्ति खराब सोच्नु नपरोस् भन्ने भावनाको म मान्छे हुँ। अब किनभने फुर्सदै पनि छैन, त्यो खराब भन्ने फुर्सदै छैन। कविता कसरी आउँछ भनेर चिन्तन गरेर बस्ने मान्छेले अब अर्को खराब के चिन्तन गर्नु र सकभर पुरा तपाईँले अर्काको के अरे अरू दुश्चिन्ता पनि म गर्दिनँ भन्न सक्दिनँ होइन। तर म त्यस के प्रति सचेत छु भनेदेखि खराब विचार चाहिँ नआओस्, सद्विचार आओस् अरूको प्रति भन्ने मेरो त्यो विचार छ। किन खराब विचारले अरूको जो छाया हो, सेतो चाहिँ बिम्ब जो हो, त्यसको सट्टा कालो बिम्ब आफ्नो मनभित्र पसेपछि यसमा भित्र क्षरण गर्छ, त्यसलाई खराब गर्छ। त्यो बिम्ब चाहिँ मान्छेले हरेक कुराको निम्ति त्यो कालो बिम्ब हो, त्यो चाहिँ तुरुन्तै हटाइदिनु पर्छ। किन भन्नु होला भनेदेखि हाम्रो वैज्ञानिक स्थिति पनि के छ भने प्रेमको सद्भावनाको कुरा चाहिँ मनमा सधैँ लिइराख्न सक्छौँ, तर झक्याल के अरे झगडा तगडा इत्यादि डर यी सबहरू चाहिँ दीर्घ समय धेरै समयसम्म त्यसलाई लिएर बसिराख्नै सक्दैनौँ हामीहरू होइन। सधैँ रिसाइराख्न कोही सक्दैन, तर सधैँ प्रफुल्ल भइरहन चाहिँ सबै सक्छौँ। त्यसो हुनाले त्यो के अरे सद्विचारको हो।
सद्विचार।
र अर्को चाहिँ के छ भने हाम्रो नेपालको एउटा अचम्मको स्थिति के छ भने गाउँ गाउँमा थाहा नपाएको किसिमले अहिले पनि के अरे समाजका के अरे व्यक्तिहरू योगको अभ्यास गरेर बसिराखेका छन्। यो योगको भूमि हो यो। त मैले पनि आफ्नो बाल्यकालमा भन्नु पऱ्यो, भर्खर जवानीमा लागेको भन्नु पनि भएन, 15-16 वर्षको उमेरमा एउटा जोगीसँग के अरे गृहस्थै हो, उसँग के अरे के सङ्गति गर्ने मौका मिल्यो। त्यसबाट अलिकति त्यसको साधना पनि म गरिराखेको छु। त्यसले गर्दा पनि मेरो स्वास्थ्य ठिक भएको हो।
हजुर, यो पक्कै पनि मानसिक रूपमा सक्रिय, पोजिटिभ थिङ्किङ र योग तपाईँले मुख्य तिनवटा विषय बताउनुभयो दीर्घ जीवनको लागि। यो हाम्रो दर्शकहरूलाई सन्देश।
सक्रिय पनि होइन, आफू सक्रिय र अनि के सक्रियको माने सृजनशील होइन।
सृजनशीलता।
कवि सक्रिय हुने भने के सृजनशील, सृजनशीलता, सद्विचार र योगको अभ्यास, तिनवटा।
सृजनशील। म दर्शकहरूलाई जानकारी दिन चाहन्छु, आजको यो talk show National Aged and Care and Community Care नेपालद्वारा प्रायोजित सो हो। म त्यसको लागि National Aged and Community Care नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यही प्रसङ्गमा म सोध्न चाहन्छु, जस्तो हजुरको व्यक्तित्वमा एउटा आध्यात्मिकता झल्कन्छ, मान्छेको जीवनमा अध्यात्मको कतिको महत्त्व छ र एउटा कविको, एउटा सृजनशील व्यक्तिको जीवनमा अध्यात्मले कतिको ठुलो भूमिका खेल्दछ?
एक वाक्यमा भनौँ भने पूर्वको उपलब्धि भनेको अध्यात्म, पश्चिमको उपलब्धि भनेको विज्ञान। हामीले आफ्नो आध्यात्मिक चिन्तन झिकिदिने हो भने हाम्रो परिचय नै रहँदैन। त हाम्रो र अध्यात्म चिन्तनको के भनेदेखि तपाईँ अब सधैँ केही न केही तवरले तपाईँ मृत्युको भयमा रहिराख्नुहुन्छ हामी। तर हाम्रा ऋषिमुनिहरूले के गरिदिएछ भने मृत्युको डर तिमीलाई छैन। मृत्यु भनेको शरीर फेर्ने मात्रै हो, जो भित्रको चुरो जो तिमी हौ त्यो चाहिँ बाँकी रहन्छ। या त तिमी परमात्मामा मिल्छौ, या स्वर्गमा जान्छौ, या के अरे राम्रो ठाउँमा जन्म लिन्छौ, तर तिमी मरेर पनि मर्दैनौ। यो जो आश्वासन हो, एउटा जो वातावरण बनाइरहेको छ, चाहे स्वर्गमा गएर कोही नफर्केको होस्, होइन जन्मिएर फेरि पुनर्जन्म लिएर म यस्तो छु भनेर थिएँ भनेर कोही भन्ने नहोस्, तर के भने साइकोलोजी यस्तो बनाइदिएको कि तिमी अमर बन्न सक्छौ। त्यो एउटा भावना यो पश्चिमीले चाहिँ सुन्दाखेरिमा खटाएको कुरो, तर अब उनीहरूलाई त मरिन्छ भन्ने डर 50 वर्षदेखि त्यही डर भयो, डर हुँदा हुँदै तिहारमा गयो माटो भइसक्यो। हाम्रो चाहिँ के भनेदेखि अब बुढो भयो त धर्म के अरे धर्म कर्म गर्नु पऱ्यो, होइन अब के अरे सन्यास आश्रममा जानु पऱ्यो भने त्यो परत्र पनि साधना गर्ने जो हाम्रो उ छैन। अरूहरूले देख्दाखेरिमा परत्र साधनलाई छोडेर यो परत्र साधनमा यो किन लागेको होला भने होइन, हाम्रो साइकोलोजीले के माग्छ भनेदेखि हामीलाई मर्न नपरे हुन्थ्यो, यो संसार सधैँ देख्न पाए हुन्थ्यो, यी माया ममता यो सबै हेर्न पाए हुन्थ्यो, क्या मजा हुन्थ्यो भने तिमी पाउँछौ, धन्य मान्नु पर्दैन। यो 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 सृष्टि गर्ने नै त्यो मेसिन जस्तो सृष्टि गरेर त्यो के अरे बिना के अरे ड्राइभरको के अरे गाडी ऊ गरेको होइन, बनाएको उडाएको होइन। यसो सृजना गर्नेले चाहिँ राम्रो व्यवस्था गरेको छ। अनि हाम्रो यस्तो लामो परम्परा छ, दर्शनहरू छ, वेद छ। वेदले के भन्छ भने अब अघि नै मैले भने जीवे शरद शतम, त्यो भावना सय अधिनाश्याम शरद शतम न कतै अलि लुरे लङ्गरी नहुने दिन होइन, मानिस निराश चाहिँ कहिले हुन नपरोस् भने ब्रह्म महासभा शरद बोल्न सकौँ, हिँड्न सकौँ, सुन्न सकौँ, सारा चिज जो यो छ भावना हो नि त, भावना त त्यसो भावना हामीलाई अब यो अहिले पो अब सकियो भने त्यो होइन। हामी अब ल गयौँ है परमेश्वरको घरमा, कस्तो को गएर आएको थियो त, कहाँ जान्छौ अरूहरूले सोद्धाखेरिमा होइन हाम्रो त ऋषिमुनिहरूले भनेका छन् त्यहीँ जाने हो, कति मजा होइन। अब त्यो नभने पनि त जानु त परिहाल्छ भने होइन, त्यो राम्रै ठाउँको के अरे कल्पनामा किन नजानु। र अर्को व्यवस्था कसरी बाँधिएको छ भने कर्म तिमी जे गर्छौ त्यसको फल तिमीले पाउँछौ, राम्रो गर्छौ भने फल पाउँछौ होइन, अब जन्मको पछि पनि नराम्रो गर्छौ भने त्यसको फल नराम्रै हुन्छ भनेर भनेको छ। कर्ममा सतर्क, राम्रो किसिमको काम गरेर बाँच्न पऱ्यो नि, बाँच्नु त्यसलाई जे गरे पनि हुन्छ। त्यस केही मान्छेलाई मारे पनि त्यसप्रतिको उत्तरदायित्व मैले वहन गर्नु पर्दैन भन्यो भने त्यो त राक्षसको स्वभाव भइहाल्छ। हामी आफ्ना कर्मप्रति हामी सचेत हुनुपर्छ, उत्तरदायित्व वहन गर्नुपर्दछ, हामीले कर्मफल भोग्नुपर्छ आफ्नो भनेर त्यो बाँधेको छ नि। त्यसले गर्दाखेरि अब भगवान् साकार मान्नुहोस् या निराकार मान्नुहोस्, त्यो अघि मैले भने जस्तो यो चाहिँ सृजना गर्नेले संसार बनाएर त्यसै छोडेको होइन। उसले राम्रो किसिमलाई यसलाई भने पनि चलाइराखेको छ, हामीलाई पनि चलाइराखेको छ। यही हो। अब पश्चिमी विचार के भने हरेक चिज यदि प्रत्यक्ष हुँदैन भने त्यसलाई किन मान्ने? र तर्कले सिद्ध हुँदैन भने।